नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
79औं कान्स फिल्म फेस्टिभल 2026मा अन सर्टेन रिगार्ड्सतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो? Elephants in the Fog, Avinash Vikram Shah निर्देशित। आयोजना मिति र स्थान सन् 2026 मे 12 देखि 23, फ्रान्सको कान्स सहरमा। मुख्य विधाका विजेताहरू, विधा र विजेता प्राप्त गर्ने सर्वोत्कृष्ट चलचित्र Palme d'Or, Fjord Grand Prix Minotaur। सर्वोत्कृष्ट निर्देशक हाभियर काल्भो, हाभियर अम्ब्रोसी र पावेल पब्लिकोभस्की। सर्वोत्कृष्ट अभिनेता इमानुएल माचिया र भ्यालेन्टिन क्याम्पेन। सर्वोत्कृष्ट अभिनेत्री भर्जिनिया एफिरा र ताओ ओकामोतो। उत्कृष्ट पटकथा Emmanuel Marre, A Man of His Time। Un Certain Regards र सर्ट फिल्म्स विधा Un Certain Regards jury prize विजेता Elephants in the Fog। Un Certain Regards prize Every Time। Special Jury Prize Iron Boy। उत्कृष्ट अभिनेता ब्राडली फी ओमोना डेम्बेसेट। उत्कृष्ट अभिनेत्री Marina de Tavira, Daniela Marin Navarro, Mariangel Villegas। Short film Palme d'Or Para los Countes। प्रश्न नम्बर 2, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो? सन् 2026 मे 19 र 20। रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनको 2 दिने राजकीय भ्रमण गर्नु भएको हो। यो भ्रमणले चीन रुस रणनीतिक साझेदारीको 30औं वर्षगाँठ र सन् 2001 को मैत्री तथा असल छिमेकी सहयोग सन्धिको 25औं वर्षगाँठसँग संयोग जुराएको हो। मुख्य उपलब्धि भ्रमणका क्रममा दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा पनि 2 दर्जनभन्दा बढी द्विपक्षीय सम्झौता भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण लगत्तै भएको यस भ्रमणलाई विश्व शक्ति सन्तुलन र भूराजनीतिक समीकरणको दृष्टिकोणले विशेष महत्त्वपूर्ण मानिएको छ। प्रश्न नम्बर 3, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको राष्ट्रिय कुल गार्हस्थ्य उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? 66 खर्ब रुपियाँ। प्रदेश कुल गार्हस्थ्य उत्पादन अर्बमा रु, आर्थिक वृद्धिदर, प्रति व्यक्ति आय अमेरिकी डलरमा। बागमती 2423, 36.7%, 5.40%। त्यसपछि प्रति व्यक्ति आय 2644। कोशी प्रदेश 1043, 15.8, आर्थिक वृद्धि दर 3.13, प्रति व्यक्ति आय $1410। लुम्बिनी 900।
37, 14.2, आर्थिक वृद्धि दर 2.87% र प्रति व्यक्ति आय 1208 अमेरिकी डलर। मध्य प्रदेश 863, 13.1%, आर्थिक वृद्धि दर 1.31% र प्रति व्यक्ति आय 934 डलर। गण्डकी प्रदेश 593, 9%, आर्थिक वृद्धि दर 5.01% र प्रति व्यक्ति आय 1651 डलर। सुदूरपश्चिम प्रदेश 464, 7%, आर्थिक वृद्धि दर 3.28% र प्रति व्यक्ति आय 1170 अमेरिकी डलर। कर्णाली प्रदेश 277, 4.2%, 2.94% र प्रति व्यक्ति आय 1108 डलर। राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको छ। बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। मध्य प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम रहने प्रारम्भिक अनुमान छ। राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको छ। बागमती प्रदेशको प्रति व्यक्ति आय सबैभन्दा उच्च तथा मध्य प्रदेशको सबैभन्दा न्यून रहेको छ। प्रश्न नम्बर 4, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ? मध्य प्रदेश 3.77%, सबैभन्दा कम बागमती प्रदेश 0.83%। प्रदेश बेरुजु रकम रु बेरुजु प्रतिशत। मधेस 1 अर्ब 87 करोड 33 लाख 3.77%, कर्णाली 77 करोड 35 लाख 2.08%, लुम्बिनी प्रदेश 72 करोड 69 लाख 1.27%, बागमती प्रदेश 69 करोड 37 लाख 0.83%, सुदूरपश्चिम 60 करोड 48 लाख 1.53%, गण्डकी प्रदेश 59 करोड 50 लाख 1.44%, कोशी 58 करोड 66 लाख 1.12%। प्रश्न नम्बर 5, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ? विक्रम सम्वत 2083 साउनदेखि 2085 असारसम्म। अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षे भ्रमण वर्ष मनाउने भएको छ। सरकारले हिल स्टेसन, ध्यान केन्द्र र धार्मिक सर्किटको विकास गर्ने, साहसिक पर्यटनलाई व्यवस्थित बनाउने र विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न पहल गर्ने नीति अघि सारेको छ। प्रश्न नम्बर 6, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनु भएको छ? डाक्टर मनोज कुमार शर्मा। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर शर्माले विक्रम सम्वत 2083 जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्माले 6 वर्ष काम गर्नुहुनेछ। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस गरेको थियो। प्रश्न नम्बर 7, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? विक्रम सम्वत 2083 जेठ 6 गते। जेठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। यसअघि सन् 2019मा एकै दिन 223 आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए।
प्रश्न नम्बर 8, 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? तेन्जिङ डेभिड शेर्पा। उहाँले विक्रम सम्वत 2083 जेठ 3 मा नुप्से, जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको हो। प्रश्न नम्बर 9, विक्रम सम्वत 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंह। गण्डकी साहित्यिक सङ्गमद्वारा स्थापित यो पुरस्कारको राशि 40,000 रुपियाँ रहेको छ। समाजवादी यथार्थवाद धारामा साधना गर्ने स्रष्टालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रम सम्वत 2052 देखि यो पुरस्कार प्रदान गर्न थालिएको हो। प्रश्न नम्बर 10, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? मुकेश डङ्गोल, 2083 जेठ 11 गते। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22। सन् 2026 को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, Acting locally for global impact. प्रश्न नम्बर 12, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? पासाङ दावा शेर्पा। 31औं आरोहण विक्रम सम्वत 2083 जेठ 8, सन् 2026 मे 22। 30औं आरोहण विक्रम सम्वत 2083 वैशाख 31, सन् 2026 मे 14। प्रश्न नम्बर 13, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? ताइवान ट्राभलग। लेखक याङ सुवाङजी, ताइवान। अनुवाद लिन क्विङ, ताइवानी अमेरिकी। पुरस्कार राशि 50,000 पाउन्ड स्टर्लिङ। लेखक र अनुवादक दुवैलाई समान रूपमा आधा आधा बाँडिने। बुकर पुरस्कार जित्ने मन्डारिन चिनिया भाषाबाट अनुवादित यो पहिलो कृति हो। सन् 2025 को विजेता भारतीय लेखिका बानु मुस्ताकद्वारा लिखित र दीपा भास्तीद्वारा कन्नड भाषाबाट अङ्ग्रेजीमा अनुवादित कथा सङ्ग्रह हार्ट ल्याम्प। प्रश्न नम्बर 14, उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 828 मेगावाट। स्थान बागलुङको ढोरपाटन क्षेत्र। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तरगङ्गा पावर कम्पनी लिमिटेडले अघि बढाएको यो आयोजना नेपालको ऊर्जा सुरक्षाका लागि गेम चेन्जर परियोजनाको रूपमा हेरिएको छ। कुल अनुमानित लागत 1.08 बिलियन अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 64 अर्ब रुपियाँ रहेको छ। प्रश्न नम्बर 15, सन् 2026 मेमा चीनको ग्वाङझाङमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य। चीनको ग्वाङझाउमा मे 21 देखि 23 सम्म आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा प्राकृतिक सौन्दर्य, आध्यात्मिकता, सांस्कृतिक विविधता र साहसिक पर्यटनका आधारमा नेपाललाई सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्यको सम्मान प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्डको समन्वयमा नेपाल जीवनभरको अनुभव नारासहित नेपालका 8 पर्यटन कम्पनीले सो मेलामा सहभागिता जनाउँदै सांस्कृतिक, धार्मिक र साहसिक पर्यटनबारे जानकारी गराएका थिए। प्रश्न नम्बर 16, चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो?
अनन्त वाग्ले, पुरस्कार राशि रु 55,555। प्रश्न नम्बर 17, सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन्? पेले, फुटबलका सम्राट। प्रश्न नम्बर 18, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समयसीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? सन् 2030 नोभेम्बरसम्म। प्रश्न नम्बर 19, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? काठमाडौँ, 2083 जेठ 6। उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। प्रश्न नम्बर 20, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025देखि 2029। सन् 2025देखि 2029सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडेललाई अघि सारेको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।